तालिमबारे यो उहाँहरूले प्रशिक्षण गर्नुहुनेछ, किनभने उहाँहरूले चाहिँ उहाँहरूको जीवन नै पत्रकारिता क्षेत्रमा लागेर यो बारेमा ठुलो उतार चढाव भोग्नु भएको छ र उहाँहरूले तपाईँहरूलाई पत्रकारिताका बारेमा 5 दिनसम्म धेरै फिडब्याक चाहिँ दिनुहुनेछ। र मैले के अनुरोध मात्र गरेँ भने पत्रकारिता भनेको निष्पक्ष निस्वार्थ हुनुपर्छ। अब सूचनाको प्रवाह, सत्य तथ्य सूचना प्रवाह चाहिँ जनताको माझमा दिने खालको वातावरण सिर्जना गर्नुपर्छ। हाम्रो उद्देश्य त्यो नै हो, किनभने जुन काम चाहिँ गलत भइरहेछ, गलत चाहिँ बाटोलाई ट्र्याकमा ल्याउनको लागि सूचना प्रणालीले अहिलेको चाहिँ यो मिडियाको पनि एकदम महत्त्वपूर्ण भूमिका छ। त्यसै कारणले गर्दा उहाँहरू त्यो भूमिकासँग उभिएर गोदावरी नगरपालिकासँग साझेदारी गरेर उहाँहरूले ल अब हामी यो पत्रकारिता क्षेत्रहरूलाई धेरै बढाउनुपर्छ। हाम्रा युवा भाइ बहिनीहरू पनि यो ठाउँमा छन्, किनभने यसैमा मात्र सीमित नराखेर यसलाई व्यापक रूपमा चाहिँ पत्रकारिताको क्षेत्रलाई बढाएर चाहिँ विभिन्न चाहिँ यी बालबालिकाहरूलाई पनि यो चाहिँ वातावरण सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो राखिएको छ। र उहाँहरूले पनि धेरै तपाईँहरूलाई 5 दिनसम्म धेरै चिज चाहिँ भन्नुहुन्छ र धेरै चाहिँ कुरा सिकाउनुहुन्छ। त्यसै कारणले गर्दा तपाईँहरूले पनि सिक्ने हो। पत्रकारिता क्षेत्रभित्र प्रवेश गरिसकेपछि यो आफूमा क्षमता प्रदर्शन गर्ने, आफूमा त्यो वातावरण सिर्जना गर्ने, हिक्मत र साहस गर्ने, किनभने म चाहिँ गर्न सक्दैन कि भन्न सक्दैन कि त्यो कुरो होइन, तर सब यो सम्पूर्ण चिजहरू यदि गर्न सोच राखेर राम्रो चिज गर्नु थालेपछि नगर्न सकिने कुनै चिजै छैन। त्यसै कारणले तपाईँहरूले एकदमै हामीले पनि पत्रकारिता क्षेत्रमा चाहिँ व्यापक रूपमा अगाडि बढ्छौँ, हाम्रा भाइ बहिनीहरू बढ्छन् र त्यसै सिलसिलामा तपाईँहरूले पनि आफूलाई यो अहिले पनि जति यो भित्र चाहिँ प्रवेश गर्नुभएको छ, तपाईँहरू आज तपाईँहरूले सिकाउनु भएको, तपाईँलाई उहाँहरूले त्यो ओरिएन्टेसन दिनुहुन्छ 5 दिने कार्यक्रममा, तर भोलिका दिन तपाईँहरू नै हुनुहुन्छ।